यस प्रकार अनुदान सहित भन्यो भने तपाईलाई दिएकै हुन्छ, अनुदान सहित रकम दिएको छ भने ठिकै छ, दिएछ भने निकाल्न तरिका पनि बताएँ। अनुदान बाहेक भनेको छ भने तपाईको यहाँ थपेर लेख्ने हो, ठिक छ। 40,000मा 4,000 थप्ने 44,000 हुन्छ र यो 4,000मा 4,000 थपेर 8,000 गर्ने। यस प्रकार तपाईको कर्मचारी पारिश्रमिक वितरण गर्दाखेरि यी मध्ये कुनै एउटा क्वेसन आउँछ, जसमध्ये 100% आउने भनेको यस्तो खालको क्वेसन हो। तपाईलाई एकदम राम्ररी तयारी गरेर जानुहोला, मलाई आशा छ अब यसबाट जस्तो खालको क्वेसन दियो भने तपाई मजाले बनाउन सक्नुहुन्छ। गुड इभिनिङ डियर स्टुडेन्ट्स, आशा छ तपाईको सी इक्जाम राम्रो बितिराखेको होला। सुचित यादवले सर यो पारिश्रमिकको एउटा भिडियो पुनः बनाइदिनुस् भनेर भन्नुभएको छ। हुन त जर्नल भौचरको बारेमा मैले धेरै भिडियोजहरू पहिला नै बनाएर अपलोड गरिसकेको छु, हजारौँ विद्यार्थीले सिक्नु पनि भएको छ। तर पारिश्रमिकबाट कर्मचारीको तलब वितरण गर्दाखेरि, पारिश्रमिक वितरण गर्दाखेरिको जुन क्वेसन छ त्यो अनिवार्य रूपले आउँछ जाँचमा। तपाईँको एकाउन्टको ग्रुप सीमा क्वेसन नम्बर 22 मा 8 मार्क्सको लागि जर्नल भौचर सोध्छ, जसमा 5वटा जर्नल भौचर सोध्छ, 5वटा जर्नल भौचर सोध्छ, 8 मार्क्सको लागि सोध्छ। 4वटा तपाईँको 1.5 मार्क्सको हुन्छ र एउटा तपाईँको 2 मार्क्सको हुन्छ, अर्थात् यसरी हुन्छ है, यसरी यसरी हुन्छ र एउटा तपाईँको 2 मार्क्सको हुन्छ। र यो दुई मार्क्स छ त्यो कर्मचारी पारिश्रमिकबाट छ। ठिकै छ, एकचोटि मैले फेरि वान सर्ट भिडियो तपाईँहरूको लागि बनाउँदैछु, स्किप नगरेर पुरै एकचोटि जाँचमा जानुभन्दा अगाडि एकचोटि हेरेर जानुहोला। यदि कर्मचारी पारिश्रमिकबाट क्वेसन आयो भने कम्तीमा एउटा क्वेसन त कन्फर्म आउँछ, होइन भने कहिलेकाहीँ दुईटा पनि सोध्न सक्छ। दुईटा सोधिदियो भने 3.5 नम्बरको क्वेसन भयो है। तपाईँले यस मेरो मेटर अफ प्र्याक्टिस च्यानलमा म्याथ र साइन्सको पनि भिडियोहरू हेरिराख्नु भएको होला। त्यो मैले बनाउने गरेको होइन, त्यो मेरो छोरो रोहन कुशवाहाले बनाएको छ। त्यो पनि सीमा नियर एबाउट A+ ल्याएको हो र तपाईँको फुल स्कलरसिपमा सिसिआरसी कलेजबाट साइन्स गरेर एकैचोटिमा सिभिल इन्जिनियरिङ पुल चौकमा फुल स्कलरसिपमा नाम निकालेर अहिले लास्ट लास्ट सेमेस्टरमा पढिराखेको छ। त्यसैले तपाईँ उसको पनि नलेज लिएर आफ्नो त्यो के भन्छ सीको एक्जामिनेसनको तयारी गर्नुहोला। रोहनको यस भिडियोको लागि म रोहनलाई thanks पनि भन्न चाहन्छु, किनभने उसले पनि आफ्नो सिकेका कुराहरू सेयर गर्न खोजिराखेको छ। त्यो राम्रो कुरो हो, हामीले सिक्नु पनि पर्छ र अरूलाई सिकाउनु पर्छ। सो त्यो भिडियोलाई पनि महत्त्व दिएर हेर्नुहोला, त्यसले पनि तपाईँलाई धेरै मद्दत गर्न सक्छ। अब म कुरा गर्छु यो गोश्वारा भौचरको। धेरै विद्यार्थी भाइ बहिनीहरूले यो पनि भन्नुभयो सर कसरी गर्ने त? पहिला तपाईँलाई कतिचोटि भनिसकेको छु, यदि फर्मेट बनाउनु छ भने, आफैले बनाउनु छ भने एउटा कम्प्लिट फर्मेट बनाउने, पुरा कम्प्लिट फर्मेट, टोटल माथि यो के अरे प्रदेश, सङ्घ प्रदेश, स्थानीय तहदेखि लिएर तयार पार्ने, के भन्छ पेश गर्ने र त्यो प्रमाणित गर्ने सम्मको एउटा कम्प्लिट फर्मेट बनाउनु होला। र बाँकी चारवटाको लागि एउटा छुट्टै पेजमा यसरी गरेर बनाउनु होला, यसरी गरेर बनाउनु होला। यहाँ लेख्नु होला क्रम सङ्ख्या, त्यसपछि हाम्रो बजेट शीर्षक नम्बर, चाहे बजेट हिसाब नम्बर लेख्दा पनि हुन्छ। त्यसपछि विवरण लेख्नु होला। त्यसपछि तपाईँको खाता पाना नम्बर भइहाल्यो, खाता पाना नम्बर भइहाल्यो। त्यसपछि सोर्सेस भइहाल्यो, स्रोत, र त्यसपछि डेबिट र क्रेडिट गर्नु होला, डेबिट र क्रेडिट गर्नु होला। यस्तो फर्मेट बनाउनु होला, एउटामा कम्प्लिट फर्मेट बनाउनु होला। कुरो बुझिराख्नु हुन्छ? कम्प्लिट फर्मेट भनेको अब यो मैले बनाएर भने भिडियो लामो हुन्छ, यस्तो एकदम एउटा कम्प्लिट फर्मेट बनाउनु होला। र त्यो कम्प्लिट बनाइसकेपछि एउटा क्वेसन यसमा गर्ने र बाँकीको क्वेसन चारवटा 1 2 3 4 यसमा गरिहाल्ने, बाँकीको 2 3 4 र 5वटा एउटैमा गरिहाल्ने। कुरो बुझ्नुभयो? यदि तपाईँ आफै बनाउनुहुन्छ तब, यदि प्रिन्टेड फर्मेट लगाउनुहुन्छ भने त्यो 5वटा लगाउनु होला, सबको छुट्टै छुट्टै बनाउनु पर्छ। यस्तो 5वटा तपाईँले लगाउनु पर्छ। क्लियर हुनुभयो? आफैले बनाउनु भयो भने एउटा कम्प्लिट बनाउने र अर्को पेजमा 4वटाको एउटैमा धेरै कुरा नलेख्ने, खालि क्रम सङ्ख्या, बजेट हिसाब नम्बर, विवरण, खाता पन्ना नम्बर, स्रोत बेहोर्ने, स्रोत लेख्दा हुन्छ, डेबिट र क्रेडिट, 4वटा एउटामा गर्ने र एउटा कम्प्लिट गर्ने। आफैले गर्नुभयो भने, फर्मेट प्रिन्ट गर्नुभयो भने, प्रिन्टेड फर्मेट लगाउन चाहनुहुन्छ भने 5वटा फर्मेट लगाउनुपर्छ र पाँचैवटा फर्मेटमा एउटा एउटा क्वेसन गर्नुपर्छ। क्लियर हुनुभयो? धेरैचोटि यो सोधिनु सक्नुभएको छ, मैले धेरैचोटि बताइ पनि सकेको छु। र तपाईँलाई जाँचमा एउटा कुरा के बताइदिएँ, यदि तपाईँ जाँचमा यो आफै बनाउने मुडमा हुनुहुन्छ भने क्लियर भइहाल्नुहोस्, यो क्वेसन सोध्छ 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 सोध्छ, 100% सोध्छ। त्यही भएर कपी पाउने बित्तिकै तपाईँले यो एउटा फर्मेट बनाइलिनुहोला, ताकि क्वेसन आउन बित्तिकै तपाईँलाई भर्नु मात्र पर्छ। ठिक छ, कुरो बुझ्नुभयो? ल, अब यो कर्मचारी पारिश्रमिकको जर्नल भौचर बनाउँदाखेरि के कस्ता कस्ता प्रश्नहरू आउन सक्छ है, ध्यान दिनुहोस् है। मैले यहाँ तपाईँलाई डेबिट र क्रेडिट गरेर मात्र देखाउँछु, किनभने फर्मेटमा के कसरी भर्ने कुराको लागि अघिको भिडियोजहरू तपाईँ हेर्नुहोला, ध्यान दिनुहोला है। सबभन्दा पहिला कस्तो खालको सेम्पल आउन सक्छ, म एउटा इक्जाम्पल दिएर सम्झाउँछु। यस्तो आउन सक्छ जुन तपाईँको सिडिसी को नमुनामा पनि भनेको छ कि कर्मचारीको पारिश्रमिक दिएको हुन्छ। ल, यहाँ कर्मचारी पारिश्रमिकको एमाउन्ट दिएको हुन्छ, कर्मचारी पारिश्रमिक, अब अङ्ग्रेजीमा भन्यो भने इम्प्लोइज रेमुनरेसन, त्यो अङ्ग्रेजी नेपालीमा नपढ्नु तपाईँहरू, कन्सेप्ट बुझ्नुहोस्। कर्मचारी पारिश्रमिक जस्तै सिडिसी को जुन तपाईँ स्याम्पल हेर्नुहुन्छ त्यहाँ दिएको छ कर्मचारी पारिश्रमिक कति त 4,40,000 दिएको छ, राइट। त्यस्तै तपाईँको नियमानुसारको कर्मचारी सञ्चय कोष पनि भनेको छ के नियमानुसार कर्मचारी सञ्चय कोष। अब नियमानुसार भनेछ रकम अब दिएको छैन, तर आयकरको रकम दिएको छ, आयकर दिएको छ, आयकर रु तपाईँको 3000। त्यस्तै तपाईँको अरू एमाउन्ट पनि दिएको हुनसक्छ। नागरिक लगानी कोष, त्यहाँ नागरिक लगानी कोषको रकम दिन सक्छ, दिएको पनि छ 10,000। कट्टा गरी अब बाँकी रकम के गर्यो त वितरण गर्यो। यस्तो क्वेसन आउन सक्छ है, ध्यान दिनु होला। अब यस्तो अवस्थामा के गर्ने? अब यस्तो अवस्थामा तपाईँको नियमानुसारको कर्मचारी सञ्चय कोष रकम दिएको छैन, यो ग्याप तपाईँले फिल गर्नु पर्यो। अब त्यो के त नियमानुसार के भने के त? नियमानुसार भनेको तपाईँको जुन बेसिक सेलरी हुन्छ नि, त्यो सेलरीको 10% कर्मचारी सञ्चय कोषको लागि कट्टा गरिन्छ र त्यतिकै रकम सरकारले अनुदान दिन्छ, कन्ट्रिब्युट गरिदिन्छ। भन्दाखेरि अब तपाईँको यो 4,40,000मा केही भनेको छैन भने के बुझ्नु होला भने यसमा सञ्चय कोषको रकम जोडिएको छ भनेर बुझ्नुपर्छ। अर्थात् यो अनुदान सहितको रकम हो। के हो त? अनुदान सहितको रकम बुझ्नुपर्छ। 4,40,000 अनुदान सहितको रकम भन्ने बुझ्नुपर्छ। अब नियमानुसारको कर्मचारी सञ्चय कोषको रकम यहाँ दिएको छैन, दिन पनि सक्छ नदिन पनि सक्छ। यस्तो बेलामा के गर्ने त? त जब अनुदान सहितको कुरा आउँछ त यो 4,40,000मा तपाईँले 110 ले भाग गर्ने र 100ले गुणा गर्ने, ध्यान दिनु होला। किन त? किनभने तपाईँलाई थाहा छ तपाईँको सेलरी 100% छ अनि सरकारले कति पर्सेन्ट थपिदिन्छ? 10%, अनि कति हो? 110% हो, राइट? र सञ्चय कोष हुन्छ 10% र सरकारले माथिबाट थपिदिन्छ 10%, सञ्चय कोष भइहाल्छ 20%। यो कुरा तपाईँले ध्यानमा राख्नुहोला है। अब सञ्चय कोष अनुदान सहितको रकम यहाँ दिइदिएको छ भने यसमा तपाईँले 110 ले भागा गर्ने, रकम नदिएको खण्डमा, अनि 110 ले भागा गरेर 100 ले गुणा गर्यो भने बेसिक तलब कति आइहाल्छ? 4 लाख आइहाल्छ। यो बेसिक स्यालेरी आइहाल्छ 4 लाख। 4 लाख त यहाँ भनेको छैन, तपाईले निकाल्नुभयो। अब यो 4 लाखको कति पर्सेन्ट त? 4 लाखको तपाईको 10%। अब 4 लाखको 10% कति हुन्छ? यो म्याथ गरेर देखाइराख्नु पर्दैन, दिमागमा लगाउनु होला। 4 लाखको 10% तपाईको 40,000 भयो। र सरकारले आफ्नो तर्फबाट कति थपिदिन्छ? तपाईले आफ्नो तर्फबाट सरकारले थपिदिन्छ, थप 100% थपिदिन्छ भन्दा 40,000 आफूबाट थपिदिन्छ। भनेपछि तपाईँ कति भयो? 80,000 भयो। कुरो बुझ्नुभयो भएन? अर्थात् नियमानुसार यो कति भयो त? 80,000। अब कुनै कुनै क्वेसनमा तपाईको 80,000 दिन सक्छ र नदिन पनि सक्छ। म 100% क्लियर के छु तपाईलाई जाँचमा दिएको हुन्छ, त्यति तपाईलाई त्यो निकाल्ने गरी तपाईलाई दिँदैन, किनभने एक त यस्तै चाहिँ क्वेसनहरू अलिकति एकाउन्टमा कम्प्लिकेटेड भइसकेको छ। यस्तो अवस्थामा तपाईलाई त्यो ग्याप दिँदैन, सबै अमाउन्ट दिन्छ। तर मैले बताइदिएँ। अब यो ग्याप दिइसकेपछि तपाईको यो प्रश्न एकदम क्लियर हो। अब कर्मचारी पारिश्रमिक यहाँ क्लियर नै भइहाल्यो। नियमानुसारको सञ्चय कोषको रकम जो दिए थिएन त्यो मैले निकालिहालेँ। कसरी निकालिहालेँ? तपाईको यो जुन अनुदान सहितको रकम छ त्यसमा 110 ले भाग गर्ने, 100 ले गुणा गर्ने, 4 लाख आउँछ, बेसिक स्यालेरी आउँछ। अनि त्यो 4 लाखको 10% निकाल्ने 40,000, अनि थप सरकारले एड गरिदिन्छ त्यतिकै रकम 100%, अनि टोटल कति भयो त? 80,000 भयो। यस प्रकार आइसकेपछि अब क्वेसन हाम्रो सिम्पल भइहाल्यो। अनि के गर्ने त? यो सिडिसीको जुन करिकुलम डेभलपमेन्ट सेन्टरले एउटा नमुना दिएको छ, त्यो नमुनामा यो अमाउन्ट दिएको तपाईको छैन, भनेको छ के नियमानुसार निकाल्नुस् भनेको छ। त नियमानुसार मैले बताइदिएँ। यसमा 110 ले भाग गर्ने, 100 ले गुणा गर्ने, यो बेसिक स्यालेरी आइहाल्छ, राइट? अब बेसिक स्यालेरी आइसकेपछि क्लियरै भयो। अब डेबिट के लेख्ने? डेबिट लेख्ने कर्मचारी पारिश्रमिक कति त? 4,40,000 डेबिटमा लेख्ने। अनि क्रेडिटमा के लेख्ने त? कर्मचारी सञ्चय कोष कटी। अब अंग्रेजी मिडियममा पढ्नेहरूले debit employees remuneration, credit PF fund, employees provident fund 80,000। यो रकम दिएको थिएन, हामी निकाल्यौँ यहाँ, हेर्नु होला। अनि त्यसपछि अरू के के काटेर रहेछ त? अरू छ आयकर कट्टी 3,000, त त्यो लेख्ने आयकर कट्टी 3,000। त्यसपछि अरू के छ? नागरिक लगानी कोष छ यहाँ 10,000, अनि क्रेडिट के भयो त? नागरिक लगानी कोष 10,000 भयो। अनि बाँकी रकम हामीले अब वितरण गर्ने हो, यति रकम काटेर। अनि बाँकी रकमको लागि के गर्छौँ? क्रेडिट एकल कोष खाता, एकल कोष खाता, डिटिसी हो टिएससी अङ्ग्रेजीमा भन्छ। अनि कति भयो? 3,67,000 आयो। कुरो बुझ्नुभयो? अब कसरी नाइरेसन लेख्ने त्यो कुराहरू त तपाईहरूलाई थाहै नै छ अघिको भिडियोमा। अब कर्मचारी को पारिश्रमिक वितरण गरियो, ठिक छ। यस प्रकार तपाईलाई जाँचमा यस्तो खालको क्वेसन दिन्छ। रकम मात्र फरक हुन सक्छ। 4,40,000 को ठाउँमा तपाईको 1,32,000 हुन सक्छ, अरू एमाउन्ट हुन सक्छ, बाँकी प्रक्रिया यही हो, हैन? अब तपाईको जाँचमा के भन्न सक्छ? जाँचमा यो पनि भन्न सक्छ कि कति रकम सम्बन्धित कार्यालयमा दाखिला गर्ने, त्यसको लागि फेरि अर्को अब तपाईको जर्नल भौचर तयार गर्नुपर्छ। यदि यो काटेको रकम के के रकम काटेको छ, यो यहाँदेखि लिएर यहाँसम्मको रकम उसको तलबाट कट्टा गरेकोले यो रकम सम्बन्धित कार्यालयमा दाखिला गर्नुपर्छ। यदि भनेको छ भने गर्ने, भनेको छैन भने नगर्ने। त कति रकम दाखिला गर्यो भने के गर्ने? कति रकम दाखिला गर्दा, राइट? त दाखिला गर्दा यो जति पनि रकम हामी काटेका छौँ नि त, यसलाई अब डेबिट गरिदिने। डेबिट के के काटेको छ? कर्मचारी सञ्चय कोष, कर्मचारी सञ्चय कोष कटी कति काटेको हो? 80,000। फेरि यो आयकर कटी, यसलाई पनि हामी डेबिट गर्छौँ, डेबिट आयकर कटी कति? 3,000। र यो पनि डेबिट हुन्छ नागरिक लगानी कोष, नागरिक लगानी कोष। अरू पनि कटी रकमहरू हुन्छ, अरू पनि जस्तै सामाजिक सुरक्षा करको पनि रकम हुन सक्छ, दिएको छैन, दिएछ भने त्यस्तै लेख्ने हो। यसमा अरू केही टेन्सन लिनु पर्दैन। अनि क्रेडिटमा फेरि एकचोटि एकल कोष खाता, एकल कोष खाता किन भयो, कसरी भयो डिटेल्समा अघिका भिडियोजहरू हेर्नु होला। मैले जाँचको एक्जामिनेसन पोइन्ट अफ भ्यूले सर एकचोटि बताइदिएको। अनि कति भयो? 80 10 90 93,000। नरेसनमा के लेख्ने? कटी रकमहरू सम्बन्धित कार्यालयमा दाखिला गरियो, सम्बन्धित कार्यालयमा दाखिला गरियो। कुरो बुझ्नुभयो? क्वेसन त आउने यस्तो हो। अब कहिलेकाहीँ के हुन्छ भने तपाईँ क्वेसन फरक गर्न सक्छ। सेट 5 मा हेर्नुहोस् त, त्यहाँनिर के भनेको छ भने कर्मचारी सञ्चय कोषको रकम दिएको छ, यो दिएको छैन। अर्थात् नियमानुसार कर्मचारी सञ्चय कोषको रकम यहाँ दिएको छ। हेर्नुहोस् है, 60,000। यो मैले सेट 5 को गरेँ। सेट 5 मा के छ? सेट 5 मा यो रकम दिएको छ 60,000। त्यसपछि तपाईँको 3,000 सासु कर छ। अब आयकरको ठाउँमा सासु कर मानौ, त्यसले फरक पर्दैन, सासु कर 3,000 छ। र यति कट्टा गरी बाँकी रकम 2,67,000 वितरण गरियो, 2,67,000 वितरण गरियो। अब त्यो बेला के छ भने यो कर्मचारी पारिश्रमिकको रकमै गएको छ, सिधै के छ? कर्मचारी सञ्चय कोष नियमानुसार कर्मचारी सञ्चय कोष यति वितरण गर्यो। अब यो कर्मचारी पारिश्रमिक त्यहाँ दिएको छैन। सिडिसीमा कर्मचारी सञ्चय कोष दिएको थिएन, अहिले यो दिएको थिएन, ठिक छ। अब यसको लागि मैले के बताएको थिएँ, यदि यो रकम दिएको छैन भने 110 ले भागा गर्ने हो, तर यो रकम दिएको छ त यसमा 20 ले भाग गर्ने हो। किनभने यसअघि मैले तपाईँलाई लेखेको थिएँ नि त, 100% तलब हुन्छ, 10% तपाईँको सञ्चय कोष गर्यो भने 110% भयो, यो रकम 110% हुन्छ। अनि यो रकम तपाईँको 20% हुन्छ, 10% र 10% सरकारले एड गरिदिन्छ भने 20% हो। अब यदि यो दिएको छ भने 110 ले भाग गर्ने, यदि यो दिएको छ भने 20 ले भाग गर्ने। पहिलेवाला क्वेसनमा यो दिएको थियो, 110 ले भाग गरेका थियौँ। अब यो दिएको छ त 20 ले भाग गर्ने। कतिले भाग गर्ने? 20 ले। अब हेर्नु त 60,000 मा 20 ले भाग गर्नु त, 100 ले गुणा गर्नु त कति आउँछ? अब 3 लाख आउँछ, 3 लाख आउँछ। अर्थात् बेसिक स्यालेरी निकाल्ने तरिका के हो त? बेसिक स्यालेरी निकाल्ने तरिका 20 ले भाग गरेर 100 ले गुणा गर्ने। यो दिएको छैन भने 110, र यदि यो एमाउन्ट दिएछ भने 110 ले भाग गरेर 100 ले गुणा गर्ने। यो कुन बेला? यदि एमाउन्ट मिसिङ छ त्यो बेला। एउटा यो तरिका छ। अर्को तरिका यो छ, यसमा 2 ले भाग गर्ने। 60,000 मा 2 ले भाग गर्दाखेरि कति हुन्छ? 30,000। अनि 30,000 को 100% गर्दाखेरि त 3 लाख हुन्छ। तब न 3 लाखको 10% 30,000 आउँछ। त्यसमा 2 ले भाग गर्दैन 30,000 आउँछ र 30,000 मा एउटा जिरो थपिदिने 3 लाख आउँछ। होइन भने यो तरिकाले गर्ने तैपनि 3 लाख आउँछ। अब यो 3 लाख आइसक्यो, 3 लाख आइसक्यो भने यहाँ कति लेख्ने? 3 लाख लेख्ने। अब कर्मचारी सञ्चय कोष कति दिएको छ अलरेडी 60,000, यहाँ 60,000 लेख्ने। आयकर कति दिएको छैन, अब आयकर कति दिएको छैन भने नलेख्ने, दिएछ भने लेख्ने, नलेख्ने। अब आयकर दिएछ भने नलेख्ने। आयकरको ठाउँमा के दिएको छ? आयकरको ठाउँमा सासु कर दिएको छ, त सासु कर लेख्ने। सामाजिक सुरक्षा कर कति छ? 3000। नागरिक लगानी कोष छैन त नलेख्नुहोस्। अब यसबाट घटाउनु छ 3,63,000 घटाउनु छ, 2 लाख तपाईँको 67,000 आउँछ। अब हेर्नुहोस्, अब यो 2,67,000 नदिए पनि तपाईँ निकाल्न सक्नुहुन्थ्यो क्या, यो नदिए पनि निकाल्न सक्नुहुन्छ, तर दिएको छ, दिएको छ भने किन टाउको दुखाइराख्ने, 2,67,000 आइहाल्यो। अब यो आइसकेपछि अब कति रकम दाखिला गर्न भनेको छ भने दाखिला गर्ने, भनेको छैन भने दाखिला नगर्ने। यदि भनेको रहेछ भने यो दुवै क्रेडिटलाई अब यहाँ डेबिट गर्ने। कसरी? कर्मचारी सञ्चय कोषमा 60,000 आयो, आयकर छैन, आयकरको ठाउँमा के छ? सामाजिक सुरक्षा कर 3000 आयो, ठिक छ। र एकल कोष खाता अब यो जोडेपछि 63,000 आयो, ठिक छ। कुरो बुझ्नुभयो? यदि यो एमाउन्ट दिएको छ भने बेसिक सेलरी निकाल्ने कसरी? 110 ले भाग गर्ने, 100 ले गुणा गर्ने। यदि यो एमाउन्ट दिएको छ भने 20 ले भाग गर्ने, 100 ले गुणा गर्ने, बेसिक सेलरी आउँछ। यो एमाउन्ट बेसिक सेलरीको आउँछ। तर विद्यार्थी भाइ बहिनीहरू चिन्ता गर्नु पर्दैन। प्राय क्वेसनमा के छ त? प्राय क्वेसनमा तपाईको एमाउन्ट अलरेडी दिएको छ। सेट 2 मा, 3 मा, 4 मा, 6 मा, 7 मा, 8 मा, 9 मा, 10 मा, यस्तोमा के दिएको छ त? अलरेडी यो एमाउन्ट पनि दिएको छ, यो एमाउन्ट पनि दिएको छ, बाँकीको एमाउन्ट पनि दिएको छ। जस्तै तपाईको निमाको सेट 2 हेर्नुहोस्, 3 हेर्नुहोस्, 4, 6, 7, 8, 9 हैन, इभन 10 मा पनि कस्तो खालको क्वेसन छ त? त्यहाँ अलरेडी तपाईको दिएको छ। जस्तै मैले 2 को इक्जाम्पलको रूपमा लिएर छु। यहाँ के छ? फागुन महिनाको कुल पारिश्रमिक 1,32,000 मध्ये रु 24,000 कर्मचारी सञ्चय कोष मध्ये रु 24,000 कर्मचारी सञ्चय कोष, रु 1,200 सासु कर, रु 1,200 सासु कर, सासु करको मतलब भयो तपाईको सामाजिक सुरक्षा कर, 1,800 नागरिक लगानी कोष, 1,800 नागरिक लगानी कोष कट्टा गरी बाँकी रकम वितरण गरियो, ठिक छ। अब यो 2, 3, 4, 6, 7, 8, 9, 10 मा यस्तो खालको क्वेसन छ, मतलब जाँचमा आउने खालको क्वेसन कन्फर्म छ, लगभग यस्तै छ। 2081 मा पनि यही सोधेको थियो। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूले अहिले जुन मैले सिकाएँ नि, हो अहिले जुन सिकाएँ त्यो चाहिँ तपाईको जाँचमा त्यति तपाईले त्यो झन्झट लिनु पर्दैन, अमाउन्ट तपाईलाई दिएकै हुन्छ। र यो केही भनेन भने यो बुझ्नु होला के त अनुदान सहित हो। के हो त यो? अनुदान सहित, सञ्चय कोष अनुदान सहित। केही भनेन भने बुझ्नु कि अनुदान सहित नै रकम दिएको छ भनेर बुझ्नुपर्छ। अनि यो बेला सिम्पली हामीले के गर्ने हेर्नुहोस् त, सिम्पली हामी के गर्छौँ, डेबिट कर्मचारी पारिश्रमिक र यसको बजेट हिसाब नम्बर कति हुन्छ 21,111, त्यो आफ्नो ठाउँमा भर्नु होला। अनि कर्मचारी पारिश्रमिक अलरेडी दिएछ 1,32,000, यहाँ लेख्ने 1,32,000 हैन। कर्मचारी सञ्चय कोष कति छ त त्यसलाई क्रेडिट गर्ने, कर्मचारी सञ्चय कोष कति क्रेडिट कति गर्ने 24,000, यो रकम पनि भयो कर्मचारी सञ्चय कोष। 1,200 के छ सासु कर, अनि त्यसलाई पनि के गर्ने क्रेडिट, सासु कर 1,200 भयो। अरू कुनै रकम काटेको छ नागरिक लगानी कोष, जति पनि काट्छ त्यो सबलाई क्रेडिट गर्ने, अनि क्रेडिट नागरिक लगानी कोष त्यो कति छ 1,800। अब हेर्नु त उलो 1,32,000बाट 18 2 1800, 1 2 3000, 24 दिन 27,000, 27,000 रुपियाँ यो काटिलिन्छ। अनि 27,000 रुपियाँ काट्यो भने बाँकी कति भयो? बाँकी पोलेनिकाको एकल कोष खाता लेख्दा पनि हुन्छ या एकल कोष खाता टिएसए जसले भन्छौँ लेख्दा पनि हुन्छ, 1,05,000। यस प्रकार हामी गर्छौँ। र फेरि त्यही कुरा यदि दाखिला गर्न भन्छ भने यो सबलाई डेबिट गरिदिने र क्रेडिट एकल कोष खाता गरिदिने। कुरो बुझ्नुभयो नि त? यसलाई अब के गरिदिने? डेबिट, यो सबलाई डेबिट, यो तिनटालाई डेबिट गरिदिने। कर्मचारी सञ्चय कोष 24,000, सासु कर 1200 र नागरिक लगानी कोष तपाईको 1800 गरेर क्रेडिट के गरिदिने त? फेरि एकल कोष खाता तपाईको कति भइहाल्छ त? 1,05,000। सक्यो, सिम्पल छ, रकम दिएको छ, नो डाउट। जाँचमा 100% 99% यस्तो क्वेसन आउँछ एकाउन्टमा, 99% यो क्वेसन आउँछ, ठिक छ? ओके, अब म तपाईलाई अब कुनै दिन पनि अर्को भिडियो बनाउनु नपरोस् उद्देश्यले एउटा यस्तो क्वेसन जो अनुदान सहित भनेको हुँदैन, अनुदान बाहेक भनेको हुन्छ, त्यो आयो भने के गर्ने? अर्थात् क्वेसन यस्तो भयो भने के गर्ने? हुन त यस्तो आउँदैन, तर मैले तपाईलाई एउटा आफ्नो तर्फबाट मानौ के छ भने पारिश्रमिक कर्मचारीको जुन कर्मचारी पारिश्रमिक तपाईको 40,000 दियो, 40,000 दियो। सञ्चय कोष अनुदान, कर्मचारी सञ्चय कोष अनुदान तपाईको 4,000 दियो। आयकर रुई 2,000 दियो, हैन? त्यस्तै तपाई सामाजिक सुरक्षा कर सासु कर रुपिज 400 कट्टा गरी बाँकी रकम वितरण गरियो। अब विचार गर्नुस् त, 40,000 को 10% 4,000 हुन्छ र थप 4,000 थपेको छ यहाँ छैन। यसको मतलब यो अनुदान बाहेक छ। यो के छ? कर्मचारी सञ्चय कोष अनुदान बाहेक छ। यो तपाईले बुझ्नुपर्छ। बाँकी जति पनि अहिलेसम्म क्वेसन गर्नुभयो सेटको तपाईको जति पनि क्वेसन छ सब अनुदान सहित छ, यो अनुदान बाहेक छ। यस्तो बेलामा तपाईले अलिकति सोच्नु के पर्छ, यो 40,000 को 10% 4,000 छ र 4,000 यसमा थपेको छैन। यस्तो बेलामा के गर्ने त? यस्तो बेलामा यो 40,000 प्लस 4,000 अनुदान थप्नुपर्छ, किनकि यो बाहेक छ। अर्थात् यो लेख्नु होला 44,000, नभने पनि के लेख्नु होला 44,000। र कर्मचारी सञ्चय कोष कति लेख्नु होला? 4,000 यो र 4,000 थपेर 8,000 लेख्नु होला। कुन बेला? जब यो कर्मचारी सञ्चय कोष अनुदान बाहेक भन्छ, तब यसरी गर्ने। तर जाँचमा यस्तो क्वेसन तपाईँलाई सोध्दैन, म एकदम क्लियर छु। तर तपाईँले भन्नुभयो सर एकचोटि यो पुरै कम्प्लिट भिडियो बनाइदिनुहोस् भनेर यो इक्जाम्पल मैले दिएको छु। अनि यहाँ हेर्नुहोस् 40,000 छ तैपनि मैले लेखेको छु 44,000, यहाँ 4,000 छ तैपनि लेखेको छु मैले 8,000, किनभने यसमा थपेको छैन, थप्नु पर्यो 10%। 40,000 को 10% 4,000 थपेपछि यो 44,000 भयो र 4,000 सञ्चय कोष र 4,000 माथिबाट थप्यो भने यो 8,000 भयो। अनि बाँकी सासु कर कति छ? आयकर छ 2,000। अब त्यो एउटा आयकर पनि थप्यो त क्रेडिट के गर्नु होला? आयकर कति 2,000 भयो, आयकर 2,000 भयो। सासु कर 400, त सासु कर यहाँ 400 बस, नागरिक लगानी कोष यसमा छैन त नलेख्ने। अनि कति भयो? 8 2 10,400। अब यो घटाएर यसबाट जति आउँछ, अब 8 10 10बाट घट्यो भने कति हुन्छ? 34,000, 33,600। 44,000बाट 10,000 घट्यो भने 34,000, 34,000बाट 400 घट्यो भने 33,600 भयो। र अब यो फेरि क्रेडिटलाई यहाँ डेबिट गर्ने र बाँकी एकल कोष खाता गर्ने। क्लियर हुनुभयो? अब के गर्ने त यो? अब यो यहाँ लेख्ने, यो कर्मचारी सञ्चय कोष 8,000, सासु कर तपाईँको छ 400, नागरिक लगानी कोषको ठाउँमा लेखिदिनु होला आयकर कति तपाईँको 2,000 भन्दाखेरि एकल कोष खातामा कति भयो त? 10,400। ठिक छ। यस प्रकार अनुदान सहित भन्यो भने तपाईलाई दिएकै हुन्छ, अनुदान सहित रकम दिएको छ भने ठिकै छ, दिएछ भने निकाल्न तरिका पनि बताएँ। अनुदान बाहेक भनेको छ भने तपाईँको यहाँ थपेर लेख्ने हो। ठिक छ। 40,000मा 4,000 थप्ने 44,000 हुन्छ र यो 4,000मा 4,000 थपेर 8,000 गर्ने। यस प्रकार तपाईँको कर्मचारी पारिश्रमिक वितरण गर्दाखेरि यी मध्ये कुनै एउटा क्वेसन आउँछ, जसमध्ये 100% आउने भनेको यस्तो खालको क्वेसन हो। तपाईँलाई एकदम राम्ररी तयारी गरेर जानुहोला, मलाई आशा छ। अब यसबाट जस्तो खालको क्वेसन दियो भने तपाईँ मजाले बनाउन सक्नुहुन्छ। आशा छ यस भिडियोले तपाईँलाई जाँचमा कमसेकम 2 नम्बर न त 3.5 नम्बर ल्याउनमा मद्दत गर्छ र बाँकीको गोश्वारा भौचरहरू भिडियो हेरेर सिक्नुहोला। हस् त, धन्यवाद, गुड नाइट।